श्रृङ्खलामा हामीले लिएर उपस्थित भएका छौँ सफल दाम्पत्य जीवन र सधैँभरि प्रेममा नटुट्ने र जीवन मधुर र सुन्दर बनाउनका लागि, प्रेम जीवनभरि प्राप्ति गर्नका लागि र प्रेमबाट जीवनलाई अगाडि बढाउनका लागि राशि चयन गरेर तपाईले राशि अनुसारको जीवनसाथी रोज्ने विषयलाई लिएको छु। यी राशिले कहिल्यै पनि जीवनमा छुट्नु पर्दैन र यी राशिको प्रेम विवाह जीवन सफल हुन्छ। आजको विषय श्रृङ्खलामा राशि अनुसार जीवनसाथी रोज्ने विषयलाई लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा संसारका 12 राशि, 27 नक्षत्र, 9 ग्रह, यसैगरी 12 राशि रहेका छन्, जुन राशि अनुरूप मानवीय स्वभाव र अलग अलग हुने गर्दछ र शास्त्रको मत छ यी राशिले दिने फलका आधारमा व्यक्तिको स्वभाव भविष्य निर्धारित गर्ने गर्दछ र राशिको स्वभाव आधारमा हाम्रो सम्बन्ध, दोस्ती, प्रेमी प्रसङ्ग पनि व्यापार, व्यवसाय, पार्टनरमा र विशेष गरेर भर पर्ने गर्दछ। र आज हामीहरूले चाहन्छौँ कि हाम्रो जीवनमा प्रेम सम्बन्ध कहिल्यै पनि नटुटोस्, सम्बन्ध राम्रो होस्, जीवनभरि टिकाउ होस्, दाम्पत्य जीवन सुखद होस्, राम्रो होस्, प्रेम सम्बन्ध सधैँ ताजा र अत्यन्तै मधुर रहोस् र परिवारको जस्तै जोडी होस् र वा पति पत्नी बीचको स्वभाव मिलोस्, कहिल्यै झगडा नहोस्, जसको सिधा सम्बन्ध राशिसँग छ। अब मैले राशिसँग भन्दा त तपाईँले हामी यस राशिसँग मिल्छौँ भन्दाखेरि तपाईँको ग्रह पनि फरक हुन सक्छ। त्यसकारणले तपाईँको नाडी दोष, भुकुट दोष, गृहमन्त्री, यी सबै कुराहरूलाई एकदमै मिलाउनु पर्छ, गणलाई मिलाउनु पर्दछ। र म यी सम्पूर्ण जानकारीहरू राशि अनुसारको मैले विशेष रूपमा जानकारी दिन गएको छु। यदि तपाईँले आफ्नो भविष्य जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो नामको सुरुवातको पहिलो अक्षर राशि निर्धारित गरिन्छ। र यसै गरी अब तपाईँले चाहिँ कुन पुरुषसँग कुन स्त्रीसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ र तपाईँको विवाह गरेमा शुभ अशुभ फल कस्तो हुन्छ, आखिर तपाईँको रिलेसन भोलि गएर कतातिर जान्छ भन्ने कुराहरू मेष राशिबाट मैले मीन राशिसम्मको 12वटा राशिको बारेमा जानकारी लिएको छु। सबैजनालाई स्वागत छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राधे राधे, जय मातादी, जय श्री हनुमानजी। पहिलो राशिका बारेमा चर्चा गरौँ। पहिलो राशि हो जुन मेष राशि। मेष राशिमा मङ्गलको प्रभाव धेरै हुन्छ, अलिकति उग्र स्वभावका हुन्छन्, अलिकति रिसा स्वभावका पनि हुन्छन् मेष राशि। मेष राशिको व्यक्तिलाई मैले विशेष रूपमा चर्चा गर्दाखेरि मेष राशिको लागि सिंह राशि, धनु राशि हुनेहरू सबैभन्दा राम्रो मानिन्छ र यिनीहरू प्रेम सम्बन्धमा उत्तम हुने गर्दछन्। र यस राशिका मानिस कुम्भ, तुला, मिथुन राशि हुनेसँगको सम्बन्ध मध्यम रहने गर्छ। त्यति राम्रो पनि हुँदैन, त्यति नराम्रो पनि हुँदैन। जीवन लगभग धौ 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 गर्दा गर्दै बित्छ। यिनीहरूको प्रेम सम्बन्ध आपसी तालमेल तपाईँकै अब एउटा बुद्धिमा, एउटा प्रेममा भर पर्छ। र वृष र कन्या मकर राशि हुने मानिससँग यिनीहरूको प्रेम सम्बन्ध जम्मा 50-50% मात्रै रहने गर्छ। मेष राशि हुने मानिसका लागि वृश्चिक, मीन र कर्कट राशिका मानिसहरू उत्तम मानिँदैनन्। यिनीहरूसँगको सम्बन्धमा डिभोर्स र छुट्टिनुपर्ने अवस्था हुन्छ। यिनीहरूको बीचको प्रेम सम्बन्ध सफल हुने सम्भावना एकदमै कम हुने गर्दछ। अब यसै गरी मैले अर्को राशि लिएको छु वृष राशि। वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई यदि दाम्पत्य जीवन, प्रेम जीवनको बारेमा सोच्दै हुनुहुन्छ, विवाह गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ, रिलेसनमा बस्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने वृष राशिका मानिसहरूलाई वृष राशि, कन्या राशि, मकर राशिसँग अत्यन्तै उत्तम जीवन जाने गर्दछ। यिनीहरूको प्रेम सम्बन्ध राम्रो पनि हुन्छ। यदि कुनै व्यक्तिको राशि वृष र उसको कर्कट राशि रहेको छ भने र मीन राशिको साथी खोज्दै हुनुहुन्छ भने जोडी सामान्यता हुन्छ फेरि। र जो वृष राशिका मानिसका लागि मेष, सिंह, धनु राशिका व्यक्तिसँगको प्रेम सम्बन्ध, वैवाहिक जीवन, पार्टनर भनेको तपाईँको 50-50% हो। र अर्को कुरा चाहिँ तपाईँको मिथुन, वृष राशिले मिथुन राशि, तुला राशि र कुम्भ राशिका मानिससँगको जोडी राम्रो हुँदैन, घातक हुन्छ, शत्रु हुन्। र अब यसै गरी मैले अर्को राशि लिएको छु मिथुन राशि। मिथुन राशिको जति पनि पूजनीय बुबाआमा, गुरुजन, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई मिथुन, तुला र कुम्भ राशिका मानिससँग सबैभन्दा उत्तम हुने गर्दछ, राम्रो हुने गर्दछ। यिनीहरूको प्रेम सम्बन्ध अति नै उत्तम रहन्छ। र यसै गरी मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई मेष, धनु, सिंह राशिका साथी यदि तपाईँले रोज्न चाहनुभएको छ, रिलेसनमा हुनुहुन्छ, बसेको हुनुहुन्छ भने यो सामान्य हो। यो टिक्न पनि सक्छ, नटिक्न पनि सक्छ, छुट्टिन पनि सक्छ और बिछोड हुन नि सक्छ। जुन मानिसका लागि मिथुन राशिका लागि यो अलि अशुभ मानिन्छ। यसै गरी तपाईँको कर्कट मिथुन राशि हुने व्यक्तिले कर्कट र मीन राशिसँगको व्यक्तिसँगको प्रेम जीवन सफल हुने सम्भावना भनेको 50-50% हो। र यसै गरी मिथुन राशिका व्यक्तिले वृष र मकर राशिसँगको सम्बन्ध फेरि राम्रो मानिँदैन, यीहरूसँगको टिकाउ पनि हुँदैन र बिचमा मनमुटाव धेरै हुन सक्छ। अब मैले अर्को राशि लिएको छु। अर्को राशि यहाँहरूका लागि धनु राशि लिएको छु। धनु राशिको बारेमा कुरा गर्ने हो भने धनु राशिको व्यक्तिलाई मेष राशि र सिंह राशि धनु राशिका मानिसहरू उत्तम मान्ने गरिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध निकै उत्तम र राम्रो रहने गर्छ। यदि कुनै व्यक्तिको राशि धनु हो र ऊ मिथुन वा तुला कुम्भ राशिको साथी बनाउन चाहन्छ भने यो जोडी सामान्यतः हुने गर्दछ। र जुन मानिसका लागि धनु राशिका व्यक्तिले वृष कन्या मकर राशिको प्रेम सम्बन्धलाई हेर्ने हो भने 50-50% मात्र सम्भावना रहेको हुन्छ। र धनु राशिका लागि वृश्चिक वा मीन राशिका व्यक्तिहरूसँगको जोडी राम्रो मानिँदैन, अशुभ मान्ने गरिन्छ। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्नुहुने कर्कट राशिको व्यक्तिहरूलाई विशेष गरेर हामीले हेर्दाखेरि उनीहरूको कर्कट राशिका व्यक्तिलाई वृश्चिक राशि मीन राशिसँगको सम्बन्ध एकदमै उत्तम हुने गर्छ। यिनीहरूको प्रेम सम्बन्ध, वैवाहिक जीवन, प्रेम रिलेसन राम्रै हुन्छ, उत्तम मानिन्छ। वृष राशि र कन्या राशि मकर राशिसँग कर्कट राशिको सम्बन्ध भनेको मध्यम र सामान्य रहने गर्दछ। यसै गरी यिनीहरूको प्रेम सम्बन्ध, आपसी तालमेल यिनीहरूकै मनमा अलिकति यिनकै कुरामा भर पर्छ। अर्को कुरा चाहिँ मिथुन, तुला, कुम्भ राशिसँगको सम्बन्ध कर्कट राशिको प्रेम सम्बन्ध भनेको 50-50% मात्र हो। र यस राशिका मानिसका लागि मेष, सिंह, धनु राशि हुनेहरू राम्रो मानिँदैन र यिनीहरूको प्रेम प्रसङ्गको सफलता एकदमै कम हुने गर्दछ। र अर्को कुरामा चाहिँ सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ सिंह राशिकै हुनुहुन्छ भने सिंह राशिका मानिसहरूका लागि मेष, सिंह, धनु राशिका सँग सम्बन्धित तपाईँको अत्यन्तै उत्तम जीवनको प्राप्ति हुने गर्दछ र यस राशिको बीच प्रेम सम्बन्ध सफल पनि हुन्छ। यदि कुनै राशिको व्यक्ति सिंह हो र ऊ मिथुन, तुला अनि कुम्भ राशिसँग मित्रता राख्न चाहन्छ भने उसको जोडी सामान्यतः मध्यम अवस्था हुने गर्छ। जुन मानिसको राशि सिंह हो उसको लागि वृष, कन्या, मकर व्यक्तिसँग प्रेम सम्बन्ध भनेको 50-50% रहने गर्छ। सिंह राशिका लागि कर्कट र वृश्चिक अनि मीन राशिको जोडी त्यति राम्रो उत्तम मानिँदैन, मित्रता खासै राम्रो हुँदैन। अब कन्या राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका मानिसहरूका लागि वृष, कन्या, मकर राशिको उत्तम साथी मानिने गरिन्छ। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। कन्या राशिका मानिसहरूका लागि कर्कट, वृश्चिक, मीन साथी मध्यम हुने गर्दछन् कन्या राशिका लागि। र कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ प्रेम सम्बन्ध आपसी तालमेलमा तपाईँको निर्भर गर्छ। अर्को कुरा चाहिँ यहाँ जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिले मेष, सिंह, धनु राशिका मानिससँग तपाईँको कन्या राशिको प्रेम सम्बन्ध भनेको 50-50% मात्रै रहने गर्छ। कर्कट राशिका मानिसका लागि मिथुन, तुला, कुम्भ राशिसँगको मित्रता त्यति राम्रो मानिँदैन र यिनीहरूको प्रेमबीच सम्बन्ध भनेको निकै कम हुने गर्दछ। र अर्को तुला राशिको बारेमा चर्चा गर्दैछु मैले। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूलाई मिथुन, तुला, कुम्भ राशिका मानिसहरू निकै उत्तम हुने गर्छन्। यिनीहरूको प्रेम सम्बन्ध, वैवाहिक जीवन उत्तम हुने गर्छ, पार्टनर उत्तम हुने गर्दछ। यदि कुनै पनि व्यक्ति तुला राशि र को हुनुहुन्छ, तुला राशिमा मेष, सिंह, धनु राशिसँग साथी छनौट गर्नुहुन्छ भने यो तपाईँको सामान्यतः मध्यम हो। जुन तपाईँको लागि तुला राशिका व्यक्तिहरूले कर्कट, वृश्चिक, मीन राशिसँगको सम्बन्धलाई हेर्ने हो भने प्रेम सम्बन्ध, वैवाहिक जीवन सफल हुने भनेको 50-50% मात्र हो। र यसै गरी तुला राशिका व्यक्तिलाई वृष, कन्या, मकर राशिको कहिल्यै पनि साथी बनाउनु हुँदैन, त्यो राम्रो मानिँदैन, एकदम अशुभ मान्ने गरिन्छ। अब मैले वृश्चिक राशिको बारेमा चर्चा गर्दैछु। वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिले विशेष गरेर प्रेम जीवन, विवाह आदि रिलेसनमा बस्दा तपाईँको लागि कर्कट राशि, वृश्चिक राशि, मीन राशिका व्यक्तित्वहरू निकै उत्तम हुने गर्दछन्।
यिनको प्रेम सम्बन्ध वैवाहिक जीवन सफल हुन्छ। वृश्चिक राशिका मानिसहरूका लागि वृष, कन्या या मकर राशिका साथीहरू सामान्य हुने गर्दछन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अलिकति भर पर्छ। अर्को कुरा चाहिँ यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने मिथुन, तुला, कुम्भ राशिका मानिससँग, कन्या राशिका व्यक्तिसँग तपाईँको प्रेम सम्बन्ध भनेको 50-50% मात्रै यो रिलेसन रहने गर्छ। हुनसक्छ छुट्न पनि सक्छ। वृश्चिक राशिका मानिसहरूका लागि मेष, सिंह, धनु राशिका सँगको मित्रता कहिल्यै पनि राम्रो हुँदैन, राख्नु पनि हुँदैन। वृश्चिक राशिले प्रेम सम्बन्धमा असफलता प्राप्ति हुँदैन। विशेष गरेर मेष, सिंह, धनु राशिका व्यक्तिसँग तपाईँको सफलता हुने धेरै कम सम्भावना रहने गर्छ। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूले, मानिसहरूले अब विशेष गरेर वृष, कन्या, मकर राशिका व्यक्तिसँगको सम्बन्ध, रिलेसन, विवाह धेरै उत्तम मानिएको छ र यिनीहरू प्रेम सम्बन्धमा उत्तम मानिन्छ। मकर राशिका मानिसहरूका लागि कर्कट राशि, वृश्चिक राशि, मीन राशि यो सामान्यता रहने गर्छन्, मध्यम रहने गर्छ। यिनीहरूको जीवन कष्टमय नै बित्ने गर्छ। यिनीहरू प्रेम सम्बन्धमा आपसी तालमेलमै भर पर्ने गर्छ। अब मकर राशिका व्यक्तिलाई मेष, सिंह, धनु राशिका मानिससँगको सम्बन्ध सफल हुने सम्भावना भनेको 50-50% हो। मकर राशिका मानिसहरूका लागि मिथुन, तुला, कुम्भ राशिसँगको सम्बन्ध खासै राम्रो मान्दै मानिन्न, नजोडिएकै राम्रो हुन्छ। प्रेम सम्बन्धका लागि पनि यिनीहरू एकदमै सफल हुने भनेको कम हो। अब कुम्भ राशिको बारेमा चर्चा गर्दैछु मैले। कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई मिथुन, तुला, कुम्भ राशिका व्यक्तिहरूसँग कुम्भ राशिको प्रेम जीवन, वैवाहिक जीवन सफल हुन्छ। यिनीहरू बीचको प्रेम सम्बन्ध राम्रो पनि हुन्छ। र यसै गरी मैले अर्को कुरामा चाहिँ चर्चा गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि कुम्भ राशिका व्यक्तिलाई मिथुन, तुला, कुम्भ राशिसँग उत्तम हुन्छ भने यिनीहरू मेष, सिंह, धनु राशिका व्यक्ति छनौट गर्ने हो भने यिनको जोडी सामान्यता हुने गर्दछ। जुन कुम्भ राशिका व्यक्तिलाई कर्कट, वृश्चिक, मीन राशिका व्यक्तिसँगको प्रेम सम्बन्ध भनेको 50-50 मात्रै सफल हुने चान्स हुन्छ। र अर्को कुम्भ राशिका व्यक्तिलाई वृष, कन्या, मकर राशि हुने शत्रु मानिन्छ, त्यस कारणले गर्दा यिनीहरूको जीवन सफल हुँदैन। र अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिको बारेमा चर्चा गरौँ। मीन राशिका व्यक्तिहरूलाई कर्कट राशि, वृश्चिक राशि र मीन राशिका साथीहरू नै उत्तम हुने गर्छन्। कर्कट राशि, वृश्चिक राशि र मीन राशिका व्यक्तिहरू विशेष उत्तम हुने गर्छन्। यिनको वैवाहिक जीवन सुखद हुने गर्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम हुन्छ र मीन राशिका मानिसहरूका लागि वृष, कन्या, मकर राशिका साथीहरू सामान्यतया हुने गर्दछन्। यिनीहरू प्रेम प्रसङ्गमा आपसी तालमेलमै भर पर्ने गर्दछ। मिथुन, तुला, कुम्भ राशिका मानिसहरू साथ मीन राशिको प्रेम सम्बन्ध भनेको तपाईँको 50-50% मात्र हुने गर्छ र यस राशिका मानिसहरूका लागि मेष, सिंह, धनु राशिका साथीहरू त्यति उपयुक्त र त्यति राम्रो मानिँदैन। एक आपसमा शत्रुताको भावना रहन्छ र एकदमै मेलमिलाप भनेको सम्भाव भनेको धेरै कम हुने गर्दछ र यस्ता व्यक्तिसँग नजोडिएको राम्रो हुन्छ। म यस्तै यस्तै अन्य प्रकारका धेरै भिडियोहरू लिएर उपस्थित हुनेछु। श्रद्धालु भक्तजनहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध।